मान्छे यति निर्दयी कसरी बन्न सक्छ होला? आज मैले अमेरिकाकी ममता काफ्ले र म्याग्दीकी मिना परियारको मुटु कमाउने कथा लिएर आएको छु। कृपया तपाईँ आफ्नो आमा, दिदी, बहिनीलाई माया गर्नुहुन्छ भने कृपया यो भिडियो सेयर गरिदिनुहोला। ममता काफ्ले एक महिनादेखि अमेरिकाबाट हराइरहनु भएको छ। उनको हत्या गरेर उनको शव लुकाएको आरोपमा उनकै श्रीमान नरेश भट्ट पक्राउ परेका छन्। यो विषय अदालतमा अझै पनि विचाराधीन छ, तर अहिलेसम्म पनि ममताको अत्तो पत्तो लागेको छैन। अब अमेरिकाबाट एकैछिन नेपालको म्याग्दीतिर लागौँ। म्याग्दीमा आजभन्दा 8 महिना अगाडि 19 वर्षकी मिना परियार अचानक घरबाट हराउँछिन्। उनको खोजी गरिदिन प्रहरीकोमा उजुरी पर्छ। प्रहरीले 8 महिनापछि मिनाको शव जङ्गलमा गाडेको अवस्थामा बरामद गरेको छ। शरीरको पोस्टमार्टम गर्दाखेरि उनको गर्भमा बच्चा रहेको समेत भेटिएको छ। मिनाले अन्तर्जातीय प्रेम गरेकै कारणले गर्दा उनको हत्या भएको भनेर उनका परिवारले किटानी जाहेरी समेत दिएको छ। मिना र ममता त केवल उदाहरण मात्रै हुन्। संसारभरिमा हरेक 11 मिनेटमा एकजना महिलाको यसै गरी ज्यान गइरहेको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सन् 2020मा मात्रै संसारभरि 47,000 महिलाको यसै गरी घरेलु हिंसामा ज्यान गएको छ र ज्यान गुमाउने अधिकांश महिलाहरूको हत्या कि त उसको श्रीमान, कि त उसको पार्टनर, बोयफ्रेन्ड वा उनीहरूको परिवारको सदस्यबाट भएको भनेर संयुक्त राष्ट्रसङ्घको रिपोर्टमा देखिन्छ। र यसरी ज्यान गुमाउनेमा एसियाका महिलाहरूको सङ्ख्या सबैभन्दा बढी छ। एसियाली राष्ट्रहरूमा 18,600 महिलाले ज्यान गुमाएका छन्। संयुक्त राष्ट्रसङ्घकै यो तथ्याङ्क अनुसार घरेलु हिंसामा परी ज्यान गुमाउने टोटल सङ्ख्यामा 83% महिलाहरू छन्। यसको मतलब केही पुरुषले समेत ज्यान गुमाइरहेका छन् घरेलु हिंसामा परेर। संयुक्त राष्ट्रसङ्घले पछिल्लो 10 वर्षको तथ्याङ्क विश्लेषण गर्दा अमेरिकामा मात्रै पछिल्लो 10 वर्षमा घरेलु हिंसामा ज्यान गुमाउने महिलाहरूको सङ्ख्यामा 9% वृद्धि भएको छ। तर युरोपमा भने यो सङ्ख्या 13%ले घटेको छ। यसको मतलब संसारभरिमा युरोप महिलाहरूका लागि बढी सुरक्षित देखिएको छ। अब के कति कारणले घरेलु हिंसामा परेका महिलाहरूको हत्या भइरहेको छ त भनेर संयुक्त राष्ट्रसङ्घको यही रिपोर्टले केही कारणहरू समेत इन्डिकेट गरेको छ। त्यसलाई बुझ्ने कोसिस गरौँ हामी। यस्तो हत्या भएको केसमा चाहिँ पीडकले पहिलादेखि नै ती महिलामाथि यौन हिंसा गर्दै आइरहेको, पटक पटक कुटपिट गर्ने गरेको, त्यसै गरी पीडकको मानसिक अवस्थामा पनि केही गडबडी भएको र अधिकांश केसमा महिला र पुरुष सेपरेसन अर्थात् सम्बन्ध विच्छेद गर्ने बाटोमा गइसकेको भनेर भनेको छ। त्यसै गरी पुरुषले महिलामाथि आँखा लगाउने, ईर्ष्या गर्ने, डाहा गर्ने, नियन्त्रणमा गर्ने घटनाहरू बढ्दै जाँदा ज्यानै लिने सम्मका समेत घटना भएको भनेर यो रिपोर्टमा देखिन्छ। साथीहरू, तपाईँ जहाँ भए पनि आफ्नो सम्बन्धमा दरार आइरहेको छ, वाद विवाद भइरहेको छ भने हात उठाउने काम, हिंस्रक हुने काम गर्दै नगर्नुहोला। दुईजना बसेर सहमतिमा जुनै पनि विषय टुङ्ग्याउन सकिन्छ। तपाईँहरू कपल काउन्सिलिङ गर्नुहोला, सरसल्लाह गर्नुहोला, एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। यति गर्दा पनि कुनै पनि हालतमा तपाईँको सम्बन्ध टिकिरहेको छैन भने सम्बन्ध विच्छेद गर्नुभए हुन्छ। सम्बन्ध विच्छेद त्यति नराम्रो पनि होइन। सम्बन्ध विच्छेद गर्दा सम्बन्ध जोगिँदैन होला, तर तपाईँको जिन्दगी जोगिन्छ। जिन्दगी जोगियो भने फेरि अरू सम्बन्धहरू हामी सुरु गर्न सक्छौँ। त्यसैले stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.